दार्जिलिङका विधायक निरज जिम्बाले एउटा अन्तर्वार्ताको क्रममा सिक्किमलाई केन्द्र गरी दिएको एउटा बयानलाई केन्द्र गरी सिक्किमका लोकसभा सांसद इन्द्रहाङ सुब्बाले प्रतिक्रिया जनाएका छन्। उनले आफ्नो फेसबुक पेजमा यस सम्बन्धमा एउटा मेसेज अपलोड गरेका छन्, जसलाई केन्द्र गरी हामीले इन्द्रहाङ सुब्बासँग सम्पर्क गरी उनको प्रतिक्रिया मागेका थियौँ। यो टेलिफोनिक कुराकानीमा इन्द्रहाङ सुब्बाले के भने सुन्नुहोस्।
हजुर, नमस्कार।
तपाईँको फेसबुक पेजमा एउटा तपाईँले स्टेटमेन्ट दिनुभएको छ, जुन दार्जिलिङका विधायक निरज जिम्बाले सिक्किमलाई लिएर जुन टिप्पणी गर्नुभयो एउटा अन्तर्वार्ताको क्रममा, त्यसलाई केन्द्र गरी तपाईँले एउटा स्ट्याटस अपलोड गर्नुभएको छ आफ्नो पेजमा।
हजुर।
सो एकजना सिक्किमको जनप्रतिनिधिको रूपमा तपाईँ त्यस टिप्पणीबारे, उहाँको बारे के भन्न चाहनुहुन्छ?
सर्वप्रथम चाहिँ एकदमै निन्दनीय छ यो। उहाँले जुन प्रकारको कम्पेरिजन ड्र गर्ने कोसिस गर्नुभयो इन्टरभ्यूको रूपमा, होइन, इन्टरभ्यूको क्रममा उहाँले जुन प्रकारले सिक्किमे जनतालाई एकदमै बेलिटल गरेर, एकदमै होच्याएर जुन कम्पेरिजन गर्ने कोसिस गर्नुभयो, यो एकदमै निन्दनीय छ। र सिक्किमे जनताको प्रतिनिधिको रूपमा म उहाँहरूको सांसद सदस्यको रूपमा यसलाई म घोर विरोध गर्दछु। यसलाई एकदम निन्दा गर्दै उहाँबाट मैले पब्लिक एपोलोजी मैले मागेको, मतलब फेसबुक मार्फत मैले दिएको थिएँ।
हजुर। अनि दार्जिलिङ र सिक्किमको राजनैतिक फरक, होइन, राजनैतिक मतान्तर एक ठाउँमा छँदैछ, तर पनि हामी सांस्कृतिक भाषिक रूपमा हाम्रो एकबद्धता छ। त्यो दुईटा मानिस, दुई ठाउँको मानिस र दुई ठाउँ बिच यस्तो अवस्था दार्जिलिङका राजनैतिक नेतृत्वले, दार्जिलिङका जनप्रतिनिधिले बेला बेला यस्तो खालको स्टेटमेन्टहरू दिँदाखेरि यस्तो सांस्कृतिक सद्भावनालाई पनि प्रभावित पार्छ भन्ने लाग्छ तपाईँलाई?
हो, यसमा इरेस्पोन्सिबिलिटी जुन एमएलए तर्फबाट भएको छ, यो चाहिँ उहाँ चाहिँ एपोलोजी गर्नुपर्छ, उहाँले माफी माग्नुपर्छ। केवल सिक्किमे जनतासँग मात्र होइन, तर उहाँको आफ्नै भोटर्सहरूसँग पनि माफी माग्नुपर्छ। किनभने जुन प्रकारको रिलेसन दार्जिलिङ र सिक्किमको बिचमा छ, यो जुन प्रकारको सांस्कृतिक रूपमा हामी धेरै अघिदेखि नै हामी रिलेटेड छौँ, होइन, हामी एकअर्कालाई सहयोग गर्दै आएका हौँ। हामी एउटा राम्रो छिमेकीको रूपमा बसोबासो गर्दै हाम्रो बिचमा डिफ्रेन्सेसहरू कुनै प्रकारले पनि अहिलेसम्म आएको छैन। तर यो यस्तो समयमा जब आएर कुनै पनि एउटा पब्लिक रिप्रेजेन्टेटिभले, एउटा सदस्य जसले चाहिँ जनतालाई रिप्रेजेन्ट गर्नुपर्ने हो रेस्पोन्सिबल म्यानरमा, उहाँले नै यो प्रकारको इरेस्पोन्सिबल एउटा स्टेटमेन्ट दियो भनेदेखि चाहिँ मेरो चाहिँ भनाइ के हो भन्दाखेरि उहाँले सिक्किमे जनताप्रति त उहाँले एपोलोजाइज गर्नु नै पर्छ, माफी माग्नु नै पर्छ, तर उहाँले आफ्नै जनताहरूसँग पनि माफी माग्नुपर्छ। किन भन्दाखेरि ती जनताहरूले चाहिँ उहाँलाई सिक्किमसँग झगडा गर्नु भनेर चाहिँ उहाँलाई सिक्किमको विषयमा नराम्रो बोल्नु, डेरोगेटरी स्टेटमेन्ट दिनु भनेर चाहिँ उहाँलाई इलेक्ट गरेको होइन। उहाँको आफ्नै इस्युज छ, त्यो इस्युजमा फोकस गर्नु पर्यो। सिक्किममा कसरी चल्दैछ, के चल्दैछ, इन्टरनल मामलालाई उहाँले ल्याएर इन्टरभ्यूमा कम्पेरिजन गर्ने, इक्जाम्पल दिने न त उहाँलाई हक नै छ, न त उहाँको अधिकार नै छ, न त नैतिक रूपमा यो कुनै स्वाभाविक नै छ। त्यसले गर्दा उहाँले चाहिँ सिक्किमे जनतालाई मात्रै होइन, दार्जिलिङको उहाँको आफ्नै भोटर्सको जनतालाई पनि माफी माग्नुपर्छ।
अनि जुन तपाईँले अब निरज जिम्बाले यो सम्बन्धमा दिएको स्टेटमेन्टलाई लिएर माफी माग्नुपर्छ भन्नुहुँदैछ नि, यो सामान्य रूपमा एउटा मोरल ग्राउन्डमा मात्रै माफ माग्नुपर्छ भनेर गर्नुहुँदैछ कि यसमा तपाईँ माफी माग्नु भएन भने कुनै प्रकारले
होइन, उहाँले मोरल ग्राउन्डमा माग्नु पर्यो। उहाँ रिप्रेजेन्टेटिभ हो, उहाँले मोरल ग्राउन्डमा यसको माफी माग्नु।